दिदीले
हो नि हो।
किचन पस्काउको दिदीसँग भेटियो फुल फुल्यो पूर्णिमा।
यतातिर घुमाउनु लेकै।
हुन्छ, मजामै नि हुन्छ मलाई त।
नि हो दिदी,
मजामै नि हुन्छ।
कति मिठो बनाउनु भएको हाम्रो दिदी। नमस्ते दिदी, छुर्पी बनाउँदै हुनुहुन्छ। ल
अब यो ढुङ्गाले थिचिने छिर्पी बन्छ।
है जम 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 बल गर्नु है, बल गर्नु। सबै मुवा पानी
पाती
पाती पो खोजेर ल्याइदिउला।
खोजेर ल्याइदिउला।
जोसमा आउँदैछ। अहिले नभयो नि भने च्याउ पाएपछि त जोस आइहाल्छ।
नेपाली मायाको चिनो नेरा मसी खनेर ल्याइदिनु।
यति ठुल्ठुलो के।
ठुल्ठुलो है। हेलो नमस्ते, welcome back to my channel. र फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ है। आज चाहिँ हामी उता माथि लेकतिर जान्छौँ च्याउ खोज्नलाई। कुन च्याउ खोज्न जाने मामा हामी? पात्यौँ भनी च्याउ खोज्न जान्छौँ है। आज चाहिँ हामी तप्रे भन्ने ठाउँमा। अब चाहिँ हामी दुई दिन चाहिँ हामी उतै बस्छौँ है, हाम्रो पस्काउने दिदीहरूको गोठमा। ल यी खर्चहरू बोकेर दुई दिनको लागि खर्च बोकेर च्याउ टिप्नलाई गएँ है साथीहरू। ल सबैजनाले हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला, इन्जोय गरिदिनु होला।
सुरुदेखि अन्तसम्म हेरिदिनु होला।
यहाँबाट सर्कट बाटो जाँदै
ल यहाँबाट चाहिँ हामी सर्टकट बाटो जाँदैछौँ है। ल है ल अब दुई दिन उतै बस्ने साथीहरू मामा। अहिले चाहिँ अब दुई दिनको लागि हामी चाहिँ सम्पर्कविहीन हुन्छौँ है,
शान्तले
शान्तले बस्नु पर्ला।
टेन्सन सब छोडेर टेन्सन मुक्त भएर बस्ने अब।
ल नेपाली कालिज है साथीहरू, कालिजको भाले रहेछ।
भाले रहेछ है।
मामा र दाइ चाहिँ तल
हाम्रो लागि
हाम्रो लागि लट्ठी काट्दै हुनुहुन्छ। हामी चाहिँ यो कर्बु डाँडाको अलिकति तल जङ्गलमा हो, पसिनै खलखल भयो है हाम्रो माइजू दिदीहरू है। ल अहिले चाहिँ नौदुर्गामा भएर यहाँ भूतप्रेतहरूले भूतप्रेत नलागोस् भनेर हामी चाहिँ यहाँ टिका फुल लगाएर आएको हो साथीहरू। दाइ चाहिँ तल लट्ठी खाँदै हुनुहुन्छ, लट्ठी खाँदै हुनुहुन्छ र
5000 पिसो भियो 5000 औ 5000 पिसो भियो
लट्ठी काट्दै हुनुहुन्छ भनेर।
nga यो न पिपिसो औ टाइम बोल्छ
ल लट्ठी के भने बल्ल इनर्जी आउँछ क्या यो।
च्याउ पार्टी, च्याउ पार्टी एकदम जोसमा आउँदैछ।
बल आएछ।
अहिले नभयो नि भने च्याउ पाएपछि त जोस आइहाल्छ। ल स्याबास स्याबास।
ल है साथीहरू, ल च्याउ खोज्न जाऊँ, ल च्याउ खोज्न।
ल
ल च्याउ टिपेको भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला।
सुरुदेखि अन्तिमसम्म हेर्नु होला।
आज हामीलाई मौसमले एकदम साथ दिँदैछ अहिलेसम्म। ल
मामा पानी रहेछ यहाँ। ल हो साथीहरू, ल गर्मी भयो।
पानी एकदम यही पानीले पनि तागत आउँछ, मैले यही खाएर पनि लेकमा त।
त कति राम्रो छु त्यो मेसो छिर है, कति राम्रो भाइ मेसो छि स्यामे वा। ल कस्तो छ मामा पानी?
कल्पना आथुन छालले त उता तिनीहरू
आइस आइस त तै बा, खै म त खान्छु हौ, लेकको पानीले फेरि बलाउँछ नि।
हिङ सबै साथीहरूलाई है नमस्कार।
नमस्कार,
अब म त
ताङतिङ के अरे क्रप डाँडा चोरो डाँडा नमस्कार।
एकदम माथि लेकबाट
मेरा भान्जीको भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्नु,
भ्लगलाई चाहिँ रूपा गुरुङको चाहिँ भ्लगलाई चाहिँ
कमेन्ट लाइक।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब गरिदिनु होला तपाईँको साथीहरूलाई है।
त्यसमा त्यति ल ल गरिदिन्छ मेरो साथीहरू सबैले।
ल ल हाम्रो मामाको साथीहरू, हाम्रो मामा साथीहरूलाई पारेर राखेको रहेछ।
ल।
किन राखे होला है दिदी?
भैँसी आउँछ भनेर के सिङदेलीको भैँसी गोठ क्रबुमा छ, उता ताङतिङतिर जान्छ, गयो भने उता गयो भने फेरि बिचराहरू गाह्रो हुन्छ नि त।
ए लमजुङ सिङ्गी गाउँको भुइँ के अरे गोठ चाहिँ यहाँ माथि छ अरे, तल जान्छ भनेर यहाँ पारेर राखेको रहेछ बाटोमा है। मामाहरू माथि जाँदैछ। कर्बु डाँडामा आइपुग्यो साथीहरू। यहाँतिर चाहिँ होटेलहरू सबै बन्द छ अहिले, बर्खा लागेको भएर। अब चाहिँ बिस्तारै खुल्छ होला।
ल हामी चाहिँ लेक आउँदाखेरि सधैँ खाना खाने ठाउँमा आइपुग्यो है माइजू।
लेकको पानी कस्तो मिठो।
लेकको पानी हामी चाहिँ सधैँ यहीँ पानी पनि यहीँ पाउने भएर यहीँ खाना खाएर जान्छौँ। हाम्रो भाउजूले चाहिँ यहाँ खिर पकाएर ल्याउनु भएको छ।
अब भात
अरे
ल भात खाऊँ है भाउजू। अब
भात चाहिँ चिसो हुन्छ भनेर यहाँ पक्क पारेर ल्याएको।
हामीले चाहिँ अहिले भाँडा ल्याएको छैन, किनभने अहिले गोठमै दिदीहरूले चाहिँ केही नल्याउनु भनेर है। हामी चाहिँ उतै खानासाना अनि ओढ्ने ओछ्याउने पनि केही ल्याएको छैन। ल मामा राम्रोसँग खानु है। तपाईँ भट्टसँग, तपाईँ फेरि तपाईँको साइलो सोल्टी आएन भनेर फेरि मन दुखेर
त्यही त भनेको।
हाम्रो साइलो बाबा आउन पाएन बिचरा।
क्याप्टेन साहब आएन नि त आज।
आज क्याप्टेन साहब आउनु भएन, त्यही भएर हाम्रो मामा चाहिँ के अरे ढुक्क लाएर खानु है। तपाईँ अब के गर्ने अब?
खिर भात एकदम मिठो रहेछ है।
मिठो दाइ है, राम्रोसँग खानु है।
ल भाइले, ल ल भाइले,
ल हाम्रो दाइ है, हाम्रो दाइ, ल हिरो दाइ, आज चाहिँ हाम्रो हिरोहरू है, यहाँ हाम्रो दाइ, यहाँ मामा। ल हामी चाहिँ यहाँ भात
ल
अनि हामी यो लसुनको चोप है साथीहरू। ल अनि यो लेकतिर आउँदा चाहिँ यो टिमुर लसुन खायो भने चाहिँ लेक लाग्दैन के। करेलाको अचार नि
哎，这个难的，你还忙呗？
नि यहाँ
मलाई पनि दिनुहोस् हजुर।
哎，多么放呀？
टेस्ट गर्नु न।
啊，呀，那个得了你。
हाम्रो मामाले करेलाको अचार बनाएर ल्याउनु भयो रहेछ, बेसरी मिठो भयो रहेछ है।
साँधेर राखेको अरे अमिलो जस्तो नै भएछ।
साँझेर खाएको होला। भट्टा अनि करेलाको अचार, के अरे लसुनको
लसुनको अचार।
यो करबो डाँडाबाट खाना खाएर निस्किँदैछौँ है।
अचार। खाना खाएर निस्किँदैछौँ साथीहरू अब चौरोको लागि।
ल बाई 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 प्रभु।
ल ल
अहिले चाहिँ यहाँ सिँढी बाटो है, कस्तो राम्रो सिँढी बाटो बनाएको छ। पोहोरतिर त यहाँ टेक्यो भने ऊ तल पुगिन्थ्यो चिप्लेर है, एकदम सजिलो भएको छ हामीलाई।
चोरोसम्म बनाएको छ नि।
चोरोसम्मै हो, चोरोसम्मै हो। र हाम्रो बेदबहादुर मामाले है
हाम्रो बेदबहादुर मान्यज्यूले 30 लाखको बजेट पारेको यहाँ गएको आर्थिक वर्ष एकदम सजिलो भएछ अहिले त।
एकदम सजिलो भयो।
हाम्रो तमुहरूको कोलासोखर उद्गम स्थल जाने बाटो हो नि त यो, त्यही भएर बनाएको।
यो चाहिँ अब यतैबाट खोला सोथर जाने है।
दुध पोखरी जाने।
दुध पोखरी जाने
यहाँ खै दाइ?
यी सिँग्याउतर फेखै मैले।
ए हामी चाहिँ अहिले यहाँ सिंहक्यादु भन्ने ठाउँमा आइपुग्यो रे है। मामा आमा मामाको त बिचरा के हो, डोकै उता पल्टेछ त।
ढोका ठिकै छ फल्दै होइन।
ल है साथीहरू, रमाइलो, हामी त एकदम रमाइलो भइराखेको छ है मामा, यसरी रमाइलो भइरहेको छ।
अब के
ल आनन्द, एकदम स्वच्छ हावापानी है। आज चाहिँ हामी यता कर्बुको बाटोबाट आएको। ओहो यहाँ भैँसी हाम्रो कान्छो दाई खिम दाईको अस्ति 10K को सेलिब्रेसन गर्न गएको हाम्रो कान्छो दाईको गोठ चाहिँ यता आइपुग्यो रहेछ है।
यति मोटो मोटो रहेछ भैँसी पनि।
भैँसीहरू कस्तो राम्रो रहेछ है, सानो सानो वा मोटो मोटो रहेछ नि घुम्ती गोठ है।
भैँसीहरू पनि यहाँ मालिक जस्तो राम्रो रहेछ।
यता आइपुगिसक्यो रहेछ। गोठ त कता छ होला अहिले?
ऊ त्यो
ल साथीहरू यहाँ हेर्नु त, सुरु मुरी अब त्यहाँ अब सुरु भयो है, च्याउ सुरु भयो।
सुरु भयो है अब च्याउ।
यो चाहिँ नटिप्ने है मामा।
यो
ल थुबो के अहिले चाहिँ फेरि कुहिरो लागेको छ है। हल्ला गरे कि त फेरि कुहिरो लगाइहाल्ने कि। हामी चाहिँ यहाँ खुइदो डाँडामा आइपुग्यो है। खुइदो नेवा, खुइदो डाँडा चोम्रो है, माथि चोरा अनि उता कर्बु डाँडा, अनि यहाँबाट मुनि चाहिँ ताङतिङ चाहिँ यता नि पुग्छ, यताबाट गए नि पुग्छ। तर यताबाट चाहिँ पोहोर गएको थियो एकदम ओह्रालो है दाइ।
ओह्रालो चिप्लो।
ए ओह्रालो चिप्लो, मेरो त खुट्टै फुलेर है हैरान भयो।
यो हुने कि यताको बाटो त।
ल एकछिन यहाँ यसो
ल
ल मामा, ल तपाईँको ए हाम्रो मामाले अघि नै च्याउ तल उद्घाटन गरिदिनु भयो है। च्याउ देखाइदिनु त मामा।
यो आज राम्रो दिन भनेर हो,
ओहो
आज मङ्गलबारको दिनमा त्यो त दबाई हुन्छ अरे।
मङ्गलबारको दिन हो।
है कति राम्रो हो। अघि त बाटोतिरै छोड्यो माथि है, फेरि बोक्न नसक्ने भएर।
त्यो त यो त बाटोमै भेटाएर हो नि।
है कस्तो राम्रो, वा।
अझै यो त डोकैभरि छ, सबै किन निकालिरहँ भनेर हो।
हो धेरै ननिकाल, अलि भारी मेला पनि झ्याउ हुन्छ फेरि।
त्यही त। ल त्यही त।
ल मामा ल यसो एउटा गीत गाइदिनु त ल। कसरी लेकाली मायाको चिनो
चिनो खोजेर ल्याइदिउँ ल
पाती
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 पाती खोजेर ल्याइदिउला।
खोजेर ल्याइदिउला। सहाय सहाय।
यो त एउटा मान्छेलाई त एक छाकै हुन्छ
भैँसीलाई छाइ हाँच नवा
एउटा मान्छेलाई
है, एउटा मान्छेलाई
चु मै तर है दाइ औषधि हुन्छ र यो पाते
एकदम राम्रो। यो यतातिर एकदम चिप्लो छ है, यतातिर चाहिँ अब यो अर्को च्याउ जस्तो, हाम्रो तल्लोको च्याउ जस्तो भइसक्यो।
है एकदम सुरु भइसक्यो अहिले। अब यहीँबाट चाहिँ अलिक टाढो छ, किन बोकेर लैराखौँ भनेर हामीले चाहिँ मामाले मात्रै थोरै टिप्नु भयो।
ल ल मैले
ल है ल जाम जाम साथीहरू जाम जाम।
5 मिनट बल बिसाएपछि फेरि हिँड्यौँ हामी।
हामी फेरि चौरतर्फ हिँड्यौँ।
कुइँदोबाट
ल खुइँदोबाट है ओह्रालो उकालो जाँदैछौँ अहिले चाहिँ।
ल मैले
छु ल ल छिटो आउनुहोस् है साथीहरू। ल अहिले पानी पर्ला। अदा है चुक्लिया मितो जा खुइँदो क्लियो पो ए तलबाटै यतातिर सबै खुइँदै भनिँदो रहेछ है।
खुइदो आमैले खुइदो ल्या।
आइपुग्यो।
ल
अब चौरोको उकालो छ।
चुरोको उकालोमा जान्छौँ अब।
उता चाहिँ के
यहाँनिर
दाइ छिथोरी बा। ए हाम्रो लमजुङे दाइसँग भेट भयो,
सिङतिर भए दाइ कि सिङतिर भए ए
मेरो माइतीतिरको, मेरो माइती
सिङ्ती गाउँको हजुरको माइती है, हाम्रो भाउजूको माइती।
सिङती ए ताइकीमा दाइ ए टापो दाइ ए वा कति हिँडे खाइयो
खाने भयो दाइ पुरा दिन गोठ कता छ दाइ? दाइ त्यो त दाइ च्याबो बा आमा खोइ हाम्रो दाइले त
च्याबो चाहिँ मैले
पाइसकेको है।
अब च्याबो स्याहारले पो वा यिनी खाइ बा दाइ
चाहिँ चु तोम्बो छिज दाइ चु बेसो छि ए
मेसो छि।
अनि
के
आउँछ
पुरा खनि भयो। ए चेले कति छु सिन्धी याउ
ए खै म
5 के यान 3 घन्टा खानु 4-5 घन्टा
ए
ए
या यहाँ तिन वरालो पर्दैन वा।
खाउन 5 घन्टा
ए
ल 3 घन्टा।
याउन 3 घन्टा।
ए
ए
ल ल
ल आज चाहिँ हाम्रो भाउजूको
हाम्रो माइतीतिरको
माइतीसँग
माइती ल तिहार आउनै लाग्यो।
मान्छेसँग भेट भयो, एकदम खुसी लाग्यो।
ल हाम्रो भाउजूले चाहिँ माइती भेट्नुभयो है दाइ।
ल बल्ल बल्ल उकालोमा चौराको उकालोमा आइपुग्यो। अब हामी चौरो निक्लिनै लागेछौँ। यहाँ पानी खानु पर्ला। कति गाह्रो भएछ मैले।
ठिकै हो दाइ।
ल ल आउनु, मौसम राम्रो भएछ होइन। प्रशिलाको आमा कस्तो लाग्यो छ?
ल एकदम रमाइलो भइरहेछ, अलिअलि थकाइ पनि लाग्यो।
ल अब धेरै छैन।
मौसमले पनि साथ दिएछ है दाइ,
नानी कल्पना कति गाह्रो भयो?
गाह्रो भएछ नि दाइ, एकदम हाल सजिलो भएछ, मौसमले पनि साथ दिएछ, रमाइलो भएछ।
ल ल ल ल ल अनि कामनाको आमालाई कति गाह्रो भएछ?
ठिक ठिकै, अलिअलि गाह्रो भयो।
अझ जस्तो छौ यो त।
हाम्रो साइलो भाइ लाउरे कति गाह्रो भएछ?
एकदम ठिक छ कि र, तर यो भारी कहिले नबोकेर टाउको अलिअलि तता
हजुर। ल ल अब चाहिँ बानी पनि गर्नुपर्छ।
हिँड्न त जति पनि सक्छु है।
कति
ल ऊ भेडीगोठको कुकुर आयो है साथीहरू।
ए कालो
ल कालु है, ल कालु।
सधैँ बबादार भ्याउँदी कालु
ल हामी चाहिँ अहिले यहाँ चौरो डाँडामा आइपुग्यो है।
पानी खानु पर्यो है।
कुहिरो लागेको छ जताततै।
भेडागोठ पनि रहेछ यहाँ त।
तल चाहिँ भेडागोठ पनि रहेछ।
बिस्कुट मुसन चुपी मनावा।
यहाँ डाँडामा चाहिँ भेडीगोठ पनि रहेछ है।
यो पछाडि चाहिँ पछाडि उरी 1 घन्टा 15 मिनट लाग्दो रहेछ तपरा।
उही वा भेडीगोठ पनि रहेछ है। ऊ वहाँ भेडीगोठ छ साथीहरू, हेर्नु त यो चौरो डाँडामा। भोलि वैशाखमा त यहाँतिर लपक्कै फुल फुल्छ के अरे। यहाँ चाहिँ दुईटा धर्मशाला छ है, अनि बास बस्नको लागि। ल कता जाने हो साथीहरू? मुगलान जाने हो क्या? चिनो निरामसी किनेर ल्याइदिनु। ल है जाम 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 जाम, बल गर्नु है बल गर्नु। कुहिरो लागेर धुमधाम भएछ है।
दाइ थकाइ लाग्यो है,
ओए मैले ठिकै छ मैले अलिअलि।
थकाइ लाग्यो।
डाँडोबाट हिँड्यो है, अब हामी अब 1 घन्टामा पुग्छ।
अब चाहिँ एक घन्टामा उता बादल लपक्कै भइराखेको छ,
एकदम रमाइलो भयो।
बादलको घुम्टोभित्र रमाउँदै हामी।
लुकी लुकी है।
रमाइलो भएको छ, रमाइलो।
बलुवा
आमा है मल अब के गर्ने, यहीँ मल भयो रहेछ अब।
नजिक भयो म त बिहान 4 बजे उठेर लिन आउँछु।
यो चाहिँ सिङ्दी गाउँको धर्मशाला है। उताको चाहिँ हाम्रो सिङ्दी लागि छ, उताको चाहिँ ताङतिङ्गेको है, यता चाहिँ सिङ्दीको।
एकछिन।
बल बिसाएर
ए ओ त पछि खालि त तर ताना ओए
भाउजू, भाउजू, ए हजुरको माइतीको गोठ छ भनेको कता हो?
यी यहाँ तल छ, अब भेट्न जाने।
लमजुङे हाम्रो सिङ्दी गाउँको भाउजूको माइतीको गोठमा चाहिँ जान्छौँ है।
ल यिनी
ल यहाँ एकछिन बल बिसाएर
मेरो माइतीको गोठमा भेट्न जाने अब खुसी लागेको छ।
खुसी लाग्यो। रोटी हालेर ल्याउनु पर्ने थियो बिहान
त नि फुर्सदै नभएर
है। ल हाम्रो दाइ चाहिँ यहाँ भारी ओसार्दै है।
भारी 3-4 वटा एकैचोटि
यता चाहिँ अहिले के अरे ओहो हाम्रो दाइले
दाइले हेर्नु न भाइले
3वटा भारी एकैचोटि लग्यो।
एकैचोटि लैसके है। भाउजूको माइतीको गोठमा लमजुङ सिङ्दीको गोठमा जाँदैछौँ है।
माइती
त्यो काका र मामा काका पर्यो
अनि
मामा पटिलो
मामा भिले उगे मामा
भाउजूको चाहिँ काका रे। अनि मामा सबै मुवा क्या
मामा भिजे त बिउरा
मामी मामी मामी
मामे
गुरुङ
तङ्गी बेल रे तङ्गी मरियाले मामे बेल
गुरुङ भाषा पनि गुरुङ भाषा भने नि छुट्टा छुट्टै हुन्छ है साथीहरू।
फरक हुने है। ठिक हो मैले
मामा भन्छ, उता सिङ्दी गाउँतिर चाहिँ मामे भन्छ रे है, मम्मी भन्थ्यो होला अहिले।
मामे
अनि दाइ र मामा चाहिँ माथि भारी कुट्नु भएछ है, किनभने त्यहाँतिर अब फेरि त्यो भैँसीहरू आएर उस गर्न सक्छ नि त।
ए वा ए लियो फरक
भाउजूको काकाको गोठमा आएको तल बाजे हाउजा। ल है आगे
हो कि भैँसीको होइन।
ए
ए हो।
अब
ल हामी त यहाँ हाम्रो
सन्जय।
बाजे सबै मुवा
मामे मामे बिसे मामे
मामे
सानो बाछा रहेछ यो बाछा कति राम्रो।
आमा खै मामा खै फिला खै फिला।
यो त्यो नै आँखा मामा
हाम्रो मामीहरूले के अरे च्याउ सुकाएर राख्नु भएछ है।
च्याउको सुकुटेर भएको है।
आ उता नि रहेछ है। आमा
ग्याउ कति मो मामा बहिनी ग्याउ कति मो
लिउ लम्बु ए चारवटा छ अरे है भैँसी दुहुन चाहिँ।
啊，
बाजे गे तया ग्याउ पा गे ओछे मन गे बोले आँखा गे पहाले
ताए पार तो भिजा के भाषा क्या।
गे
अब उताको सिङ्दीको भाषा छुट्टै, हाम्रो यता छुट्टै हुन्छ नि त। त्यो याम जान्छु यहाँ पानी पऱ्यो
याम बदला के बिजन र आई पन्द युन्जरे त्यसलाई तारा त्यो चोरी पिलपर्दी जंगलले ए
अनि क्या तर तै
सानो होला जस्तो भाइ।
यति ए भुइँमा के फल्या ओछेर सानो टोदन नि वा
स्याले टोदङ नि
नानी गा मैले बिगी तो भिन्दा मा के अरे मा च माइलीसँग तो भीम
ताइ मैले का
पादी भ्यौँ
पादे मामा नानी nga पादे छे काशी छे काशी छे नानी
चाहिँ के चुवास्या गे के रिम्या गाई चोस्या मामा
मै च्यो।
मामा कि बबिरी त बित यंगाई चोस्या मामा पानी माल बबी लै वा
nga tsonshe anye nga tsonshe mama bishe पादिउँ पा
मामा दसैँ नासा याम ग्या या
दस या नारो या
ए दसैँ नासा या तो बिखली रहेछ
अरे
दसेर नासा याउँ या
दस का या
याममा
मैं क्या रहता
ए
अझ
भाषा
क्या यहाँ सौ सौ थुँदाउ
तम तम मामा
तम अझे ए मामे
मामे
नदी माया
ल ल मामा ल ल ल
ल ल मामे अब भाउजू तपाईँ नखाने
नदी बादा के
म नखाने है।
ल
तिमीले किन मामा त रे
ए
हाम्रो मामाको गोठमा है आएर हामी चाहिँ दुध खाएको, एकदम बाक्लो है दिदी। ल मामा चाहिँ आऊ।
एकदम मिठो। सानो लिएको कुदु कुदु भयो हो।
कति मिठो है
एकदम मिठो छ है।
मिठो छ।
हाम्रो भाउजूको माइती गोठको दुध।
हाम्रो मैतीतिर त यस्तो दुध पो दिन्छ।
मामा।
हजुर, ङा 79 वर्ष त।
कि कति वर्ष त है? आमा 79 है।
छ प्रसेलाई
हो त नि है आमा, यस्तो लेकमा
छ निरोगी त हो मामा केमा आ छ निरोगी त
हो त नि है।
केमा 100 वर्ष बढी सोलाई सोम सोम केमा ती सम्म बलिए त वा।
तासो
यो हाम्रो मामा चाहिँ 100 वर्ष आयु आउनुहोस् है मामा। ल मामा याइ आऊ।
ल मामा, धन्यवाद बेली निवैया थुमी।
हो त नि, धन्यवाद मामा।
ल धन्यवाद।
बाजे मामा याइ आऊ। ल बाई। ल चिङ्रे ताल अहिले त यहाँ कुहिरो लागेको भएर है यो तालमा चाहिँ कहिले पनि एउटा पनि पात हुन्न रे के है। चराले चाहिँ पात एउटा पात झर्ने बित्तिकै चराले टिपेर।
एउटा पात झर्ने बित्तिकै चराले टिपेर लान्छ।
अहिले त घाम लागेछ है।
त नि
भोलि भोलि वैशाख जेठमा त यहाँ त फुल पक्कै फुल्छ है चिमल।
अहिले त फुलको अफ सिजन भयो नि त अब त।
अहिले त अफ सिजन भएर यो चाहिँ सबै त्यो चिमलको बोट हो।
सिमलको त बुटै मात्रै पनि राम्रो देखेको छैन।
ल हामी चाहिँ अहिले यहाँ चिङ्ग्रे फाँटमा आइपुग्यो।
यो पहिला पुरानो घडीमा त
ल आउनु
अथवा पहिलो थिएन सुन्थ्यमा खाइ लैमै
ए
ल।
आएको भयो।
त्यो ममा
अहिले चाहिँ यहाँ चिङ्ग्रे फाँटमा आइपुग्यो।
त्यो त्यो डाँडामा गएर पछाडि हेऱ्यो भने त्यतै फेरि त्यस्तै छ क्या फाँट।
कति ठुलो के है। ए ऊ त यो डाँडा पछाडि।
तर हामी त समय छैन।
हामी त समय छैन है, त्यही भएर। ल यो दाइ।
हाँसेमै हाँसेलाई पनि के नरी पारामा स्याममै स्याम नि।
ए नरी पारामै वा नरी फुल भनिन्छ है यसलाई।
झगडा चेलो धने यार किन कतिम क्या चेलो किन
है नरी फुल। ल आउनु हो आउनु ल।
झगडा किन मैले
आयो उता भन्दा झन् यता ठुलो रहेछ।
ल ल हो त नि है।
खालि क्या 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 ल्याएछ।
खै भाँसेन आमा, यता झन् यति ठुलो रहेछ है फाँड। ऊ त गयो उतै ठुलो, यता गयो यतै ठुलो है। अहिले अझै यो फुलहरू सब ओइलिसक्यो रहेछ है। अस्ति नै त यो यस्तोवाला फुल फुल्थ्यो, यस्तोवाला फुल फुल्थ्यो है। ल कति राम्रो भएछ मौसम पनि है।
यहाँ चाहिँ नर्मसी पनि पाउने रहेछ। हामी अब नर्मसी खाँदैछौँ भिसी मैले।
हो यहाँ चाहिँ नेर्मसी पाउँछ रे मामा यहाँतिर।
नर्मसी यहाँ अब हामी एकछिनपछि खान्छौँ अलिकति है।
ए ल हो त नि है। ठ्याक।
तल
निरामसी फनामै
के सेतो मैले ऊ त्यो सेतो वालो नर्मसीको।
ए यो हो दाइ नेरामसी भनेको।
यो बहिनी, यो मैले यो
ल योले के के को दबाई हुन्छ दाइ?
यसले यो त ठुलो दबाई हो नि मैले। यसले यो त विभिन्न किसिमको रोगको दबाई हुन्छ नि। यसले त छेद्ने, छेर्ने, छाड्ने, पेट दुख्ने, यो चाहिँ यहाँ पेट ढाडिने,
निरामसी भन्छ है यसलाई।
निरामसी
अनि यसको चाहिँ जरा खन्ने हो।
जरा खन्ने हो यसको।
दाइले हाम्रो लागि निरमसी खनेपछि हामीले चाहिँ दाइको लागि गीत गाइदिउँ है साथीहरू।
एउटा गीत गाइदिउँ है। हुन्छ।
ल कुन गीत गाउने हौ?
अब यहाँ लेकमा आएपछि लेकाली मायाको चिनो भन्ने गीत नै गाउँ न।
ल
लेकाली मायाको चिनो भन्ने गीत गाउँछौँ है साथीहरू। ल यसो अलिकति माइन्ड पनि फ्रेस हुन्छ है थाकेको बेलामा।
ल फ्रेस हुन्छ, थकाइ मेट्ने है।
ल गाइदिउँ है साथीहरू। ल लेकाली मायाको
मायाको चिनो निरामसी खनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरामसी खनेर ल्याइदिनु, मसी खनेर ल्याइदिनु।
निरामसी हे आज हामी लेकमा
काली मायालाई भेट भएको आज हामीले काममा आएको, काली मायालाई भेट भएको, काली मायाको चिनो निरामसी खनेर ल्याइदिनु, निरामसी खनेर ल्याइदिनु।
के अरे बोट चाहिँ यस्तो ठुलो हुँदो रहेछ है।
काम लाग्छ है।
यस्तो कपड परेको हो।
ल है साथीहरू, ल
ए कभर परेको आमा किसिमकै ठुलो रहेछ वा।
कति ठुलो रहेछ है साथीहरू।
यो मुखमा च्यापेर रक्सी खायो भने त्यो यताउता लाग्ने चाहिँ लाग्दैन रे के, यसले
ल
ए
चाहिँ एकदम ऊ हुन्छ रे।
ल मैले त खाइसकेँ है।
यो ए दाइले खाइसक्यो यो चाहिँ।
ल अब चाहिँ यसो अलिकति माइन्ड फ्रेस गऱ्यौँ है, अब फेरि हिँडौँ है।
होइन कति ठुलो ठुलो क्या है।
आइपुग्नै लाग्यो। यहाँ फेरि अर्को चौरमा आइसक्यो। के हो दा यो त यो चौरको नाम?
हजुर, यसलाई पनि चिग्रे भन्छ मैले।
यो चौरको नाम? ए यो सबै एरिया सबै चिङ्ग्रे है। ए जता गयो त्यतै चौरै चौर है। कता कता है यो चौर त।
घोडा चढ्ने जस्तो।
घोडा चढ्ने जस्तो चौर रहेछ। भाउजूको गोठ पहिला कता थियो नि भाउजू?
त्यो हरियो भएको देखेको नि त चौरो जस्तो।
ए यहाँ?
मौरी त्यहीँ बस्ने थियो।
ए सिङ्दी गाउँबाट भाउजूको गोठ।
हजुर मल्छा क्रोने।
क्रोने? ए मामा, आमामा कति राम्रो हो।
हजुर अलिकति रहेछ
धेरै कति राम्रो।
ए आमा, ऐ सानो छ मोदी वा,
सफा क्या, यति ठुल्ठुलो क्या।
ठुल्ठुलो है।
अनि यो सफा भयो के जोरो गोर्खाली मनाया।
हो त नि, कति सफा है। हामी त आउँदा आउँदै यहाँ च्याउ है। ओ यहाँ मामाले बाटोमै पायो है।
आउँदा आउँदै पाए त भोलि त झन् खतरा पाउँछ होला।
है खै यो हाम्रो भाउजूले खै यो
भोलि त
आमा आमा वा
चौलाई हिँड्छ म वा। ल अब हामी चाहिँ आइपुग्न लाग्यो है, तोप्रेमा आइपुग्यो।
आइपुग्यो अब।
अब 5 मिनटमा। मामा थाक्यो।
डेरामा पुग्छ, थाहा कि छैन?
आजको हाम्रो गन्तव्यमा आइपुग्न लाग्यो है साथीहरू।
याले ल।
सोम्रो, तप्रेन अनि भुजुङ है।
वा
भुजुङ चाहिँ यता, तप्रेन चाहिँ यता।
ल पहिला
बर्खामा त पानी ठुलो आउँदो रहेछ है भाउजू यहाँ। पोहोर हामी आउने बेलामा है जेठमा त
हामीले ऊ त्यहाँ कहाँ हो भरेको थियो नि त है यहाँ।
सानो सानो आएको थियो, कुवामा भरेको थियो है।
मैले नि यति पाएँ नि यहाँ।
दिदीले नि पायो है।
ए है दिदीले नि आउँदा आइ हाल तिम्रो पनि नले हिँड्छ वा।
म है।
माइली बा, कान्छी दिदीको माइली बा। ए हो ल है ल हाम्रो ल कान्छी के गर्दै हो? छुट्टी भयो कान्छी?
अस्ति छुट्टी भएको मेरो।
ए अँ यहाँ कान्छी दिदीको छोरीहरू चाहिँ छुट्टीमा फेरि यता आउनुहुन्छ है। ल
कान्छी बहिनीले चाहिँ हाम्रो
हाम्रो लागि तरकारी है, च्याउ धुँदैछ बहिनीले। ल कान्छी भाइ तपाईँमा आइपुग्यो है। ओ दिदी ल नमस्ते है दिदी। हाम्रो कान्छी दिदीसँग नि भेट भयो है। ए
यो भिडियोलाई
ए दाइ बा, हजुर ए हो नमस्ते दाइ।
दाइ कान्छी बुढा।
यहाँ आइपुग्यो है गोठमा। दाइ सन्चै हुनुहुन्छ दाइ? ए हामी चाहिँ ढिलो आइपुग्यो है। हाम्रो पसगाउँको दिदीको गोठमा आइपुग्यो हामी चाहिँ है। ए ल हामी चाहिँ यहाँ चिया खान लागेको है। चिया थोरै भयो दाइ?
ल माइली, ल मैले चिया खाइसकेँ है बहिनी।
ल ल हुन्छ दाइ। ल यहाँ दिदी चाहिँ हाम्रो दाइको धर्म बहिनी हो दाइ।
मेरो धर्म बहिनी।
हजुर अँ
दिदी के क्या केलस न्यालो त छ तिर चाहिँ आइदिenge केलस चाहिँ यो आयो दारी केलस सिज दिदी ल दिदी केलस न्यालो त छ यहाँ
ओ जारे आछ नि दिदी
ल
आउनु भित्र।
मजाले थुन ल थुन
दाइ आउनु आउनु दाइ आल्सा
म कालो छ नि, त्यही भएर चिया पनि कालै खाएको।
ल अब चाहिँ यो कति दिन दिदी सोल पर्दिम दाइ?
यो 2 दिन जति।
2 दिन जति। ल यहाँ छुर्पीको लागि है अब हुन लाग्छ। फाटी अब दिदी। अब यो फाटेपछि यता दाइले चाहिँ छुर्पी बनाउँदै काट्दै हो त नि है, छुर्पी बनाउँदै हुनुहुन्छ। ल
यो ढुङ्गाले थिच्ने छुर्पी बन्छ।
ताई दिदी छुर्पी गरेरै खाने हो दिदी। ल अब यसलाई चाहिँ ढुङ्गाले थिचिदिने दाइ। अर्ग्यानिक छुर्पी बनाएको हेर्नुहोस् है साथीहरू सबैजनाले। यहाँ हाम्रो दाइले चाहिँ यहाँ कति राम्रोसँग मलमलको कपडाले ए अब यसलाई चाहिँ छोपिदिएको दाइ। ल ल तिनवटा ढुङ्गाले चाहिँ अब यो चाहिँ कहिले तयार हुन्छ दाइ?
जहिले झिक्ने भरे बेलुका बिहान।
हो भरे बेलुका भोलि बिहानसम्म झिके नि हुन्छ अरे। यो एउटा खाइदिउँ है दाइ। अघिको छुर्पीमा रहेको है। ल यो खाइदिउँ है साथीहरू।
हामी त 2 दिनमै मोटाउँछ होला।
सबै कुरा खाएर
हामी त 2 दिनमै मोटाउँछ होला हाम्रो दिदी र
काशी चाहिँ घुम्लाई आऊ। अघि चाहिँ दाइले छुर्पी काट्नुभयो, दिदीले चाहिँ अर्को नयाँ छुर्पी बनाउनु भएको थियो। अहिले चाहिँ फेरि यहाँ कुराउनी बनाउँदै हुनुहुन्छ है साथीहरू। कुराउनी बनाउँदै हुनुहुन्छ, चलाएको चलाइ गर्नुपर्छ है।
अब हाम्रो कुराउनी चाहिँ अब रेडी भयो, यो खरिसक्यो। अब यस्तो गरेर राख्नुपर्ने हुन्छ यसलाई, यस्तो गरेर राख्ने। अहिले डल्लो बनाउनु मिल्दैन, यसलाई भोलि बिहान सेलाएपछि स्याट्ट भएर चाहिँ डल्लो बनाउने यसलाई।
ल गोलम भैया, ल ल दाइ, ल हाम्रो तपाईँको माइती है,
मेरो भाइ,
साखै भाइ है, हाम्रो भाउजूको साखै भाइ है। चाहिन्छ ल ल। दिदीले चाहिँ खाना बनाउँदै हुनुहुन्छ है। दाइ चाहिँ उता बसिराख्नु भएको छ, भात पाकिसक्यो है। अहिले चाहिँ हामी यहाँ गफसप गर्दैछौँ। हाम्रो सोल्टी पनि आउनुभएछ।
सोल्टी चाहिँ हामीसँग दोहोरी गाउनलाई
क्युछे चिबा।
भोलि बिहान मासु ल्याइदिनु भनेछ।
दोहोरी गाउनलाई आउनुभएछ है।
ल हाम्रो के अरे सोल्टीले चाहिँ भोलि भेडाको मासु ल्याएर आउनुहुन्छ रे है। अब ल ती कोही पनि ल्याऊ।
चाहिएमा मैले
हजुर,
भेडा चाहिएमा हाम्रो सोल्टीलाई सम्पर्क गर्नु होला भित्र के थियो।
यता भेडा चाहिएमा चाहिँ हाम्रो सिङ्दी गाउँको सोल्टीलाई सम्पर्क गर्नुहोला। दिदीले चाहिँ यहाँ तरकारी पकाउँदै हुनुहुन्छ। हाम्रो दाइ चाहिँ दिदीको पछाडि बस्दै हुनुहुन्छ, बिचरा बस्ने ठाउँ नभएर।
नुन लासी मजाले भयो।
च्याउको तरकारी है,
तरकारी खलाउ भने
अर्ग्यानिक च्याउको लेकाली च्याउको तरकारी हाम्रो दिदीले।
हाम्रो गोर्खो किचन र्याक।
हो नि वा
किचन ऱ्याक
अझै पहिलाको जमानामा त यस्तो बोरा पनि पाइने थिएन हामीले। यस्तो चाहिँ यहाँ सुइयाले कोर्को बुनेर यस्तो सानो कोर्को चाहिँ यहाँ झोडाइन्थ्यो। त्यहाँ झोडाएर चाहिँ अब पहिला चाहिँ अब यस्तो प्लास्टिक कहाँ पाउने।
नौनी घिउ है हाम्रो दिदीहरूको। ल कहीँ चाहिँ कहीँ रायो दिदी?
भाते बिउतीले मिठाई ल्याएछ अरे फोनलाई, मिठाई ल्याएछ अरे।
ल हामी चाहिँ यहाँ खाना खान लागेको है।
ल खाना खाऊँ है साथीहरू, ल खाऊँ।
खाना खाऊँ है। त्यहाँ चाल्यो दिदी दाइ।
अर्ग्यानिक च्याउको तरकारी
हामीले लिँदै
ल ल दिदी, आ म भात खाएँ ल। ल ल ल भात खाएँ है साथीहरू।
ल लिले आलिले भेली
भाइ च्याउ नअप्ला
साह्रै मनपर्छ।
मिठो
मिठो छ,
मिठो एकदम।
घरमा सेवा मिठो, घरमा सेवा मिठो।
पानीले मिठो हुन्छ क्या ल्याएको त।
ल साथीहरू च्याउको तरकारी है।
ल त कान्छी।
बेसरी मिठो। यहाँ यो यहाँतिरको चाहिँ अर्ग्यानिक च्याउको चाहिँ टेस्टै छुट्टै हुन्छ क्या साथीहरू है।
हुन्छ, मजा पनि हुन्छ मलाई त।
स्यालिनी हो दिदी। कति मिठो बनाउनु भएको हाम्रो दिदीले।
मिठो नभए नि मिठै मानेर खानु।
मिठो भएछ दिदी।
खुर्सानीहरू खानु, खुर्सानी
होइन ठिक्क त यही।
बेसरी मिठो छ है।
म त खान्न खुर्सानी। त्यही हो।
खै दिदी, खै दिदी।
नानी खुर्सानी त
तैमा
तै दिदी, तै दिदी।
खै दिदी
त हामीलाई भन्दा यता आमा र बाबालाई, आमा र बाबालाई धेरै खेद्नु कान्छी।
भोलि युट्युबमा आउँछ हेर है।
युट्युबमा आउँछ।
है।
मलाई गर्मी भयो।
बाबा त भाग्नुभयो शर्मा लाएर।
शर्मा लाएर होइन, दुध झिल्न जानुभएको।
बेसरी मिठो भएछ।
ल हजुरहरू तताउने भाँडा छैन, दुध हालेर खानु है। तातो भातसँग मुछेर खानु त।
पोथी चाहिँ सरङ्गम भइजाउँ। पर्दैन पर्दैन पर्दैन।
भान्जीको जस्तो हो केही नि हुन्न।
ए
भान्जी।
केही तातो चोच त नि तातो लो भाँडा तातो किरीको बोलो।
ल है साथीहरू, ल यसरी हालिदिनु पर्यो है। ल ल दिदी।
पर्दैन है, दुध र मही खान्छ।
भयो मान्छे भयो।
ल जाउँ। ल हामी चाहिँ यहाँ खाना खाएर
हात धुनलाई, भाँडा धुनलाई तलतिर जाँदैछौँ।
उयो हाम्रो कान्छीले बिचरा भाँडा धुन नि दिएन है, कति ज्ञानी रहेछ।
कान्छी मैयाले।
ल हामी चाहिँ भर्खरै खाना खाइयो है, एकदम मिठो पकाउनु भयो रहेछ हाम्रो दिदीले है, एकदम मिठो मानेर खाइयो। अनि अब चाहिँ हामी सुत्न लाग्यो। अब सुत्नुभन्दा अगाडि चाहिँ अलिकति रमाइलो गरौँ भनेर उताको हाम्रो दिदीहरू नि थाके होला है, अघि नै सुतिसक्नु भयो रहेछ। अनि हामी यहाँको दिदी भेना हामी मात्रै यहाँ गीत गाउन लागेको। सो हामी चाहिँ अब दिदी भेनासँग गीत गाउँछौँ है साथीहरू। ल कुन गीत गाउँ दिदी?
भागा।
कुन भाका गाउने होला है?
यो जुनीमा
फुलो फुलो लेकै टुनीमा है साथीहरू।
किनभने हामी लेकमा छौँ नि त।
ल ल ल कुन ल। फुल फुल्यो लेकै टुनीमा, यो जुनीमा हो यतिकै भइगयो, भेट होला अर्को जुनीमा, यो जुनीमा हो यतिकै भइगयो, भेट होला अर्को जुनीमा।
यतिकै भइगयो जुनीमा।
कति मिठो दुध र भात खाइयो, दुध र भात खाइयो, पस्गाउँको दिदीसँग भेटियो।
यतातिर घुमाउनु।
फुल फुल्यो एकै जुनीमा, यो जुनीमा हो यतिकै भइगयो, भेट होला अर्को जुनीमा। यो जुनीमा हो यतिकै भइगयो, भेट होला अर्को जुनीमा।
तप्रे फाटमा लपकै सिमलपात, लपकै सिमलपात, दिदी भेनालाई छ धेरै धन्यवाद।
फुल फुल्यो एकै जुनीमा, यो जुनीमा हो यतिकै भइगयो, भेट होला अर्को जुनीमा। लपकै सिमलपात, लपकै सिमलपात, दिदी भेनालाई छ धेरै धन्यवाद। फुल फुल्यो एकै जुनीमा, यो जुनीमा हो यतिकै भइगयो, भेट होला अर्को जुनीमा। यो जुनीमा हो यतिकै भइगयो, भेट होला अर्को जुनीमा।
ल हाम्रो चाहिँ यहाँ बिस्तारा रेडी हुँदैछ है। दुईजना यहाँ सुत्ने, दुईजना यहाँ सुत्ने, दुईजना है। हाम्रो मामा र दाइ चाहिँ उता अर्को गोठतिर सुत्न जानुभएछ, यहाँ आँट्दैन नि त। साथीहरू हामी चाहिँ अब खाना खाइसकेर गीत पनि गाएर अब चाहिँ हामी सुत्न लागेको, एकदम थकाइ लाग्यो। आज चाहिँ हामी आउने मात्रै भयो, च्याउ खोज्न सकेन, अलि अघि बाटोतिर अलिअलि मात्रै टिपेर ल्यायो। अनि हामी चाहिँ भोलि बिहानै च्याउ खोज्न जान्छौँ, खानासाना खाएर च्याउ खोज्न जान्छौँ। थकाइ लाग्यो, त्यही भएर चाहिँ अब हामी सुत्न लागेको। साथीहरू मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। र यस्तो लेकमा एकदम राम्रो हावापानी एकदम आनन्द लागिरहेको छ। हजुरहरू आउन नसके पनि मेरो भिडियो मार्फत हेरिदिनु होला भन्दै अब चाहिँ हामी सुत्न लागेको। अब भोलिको भिडियो चाहिँ पार्ट 2 मा आउँछ भन्दै अब चाहिँ हामी सुत्छौँ है साथीहरू। Bye, see you in next video.